आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले देखिरहेको आकाश सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका स्थित छिन्चु बजारको हो, जहाँ लाखौँको सङ्ख्यामा सलह किराहरू प्रवेश गरी आकाशमा उडिरहेको देख्न सक्नुहुन्छ। यी किराहरू मकै बारीमा प्रवेश गरी मकै लगायतका अन्य बालीहरूमा समेत क्षति गरिरहेको देख्न सकिन्छ।
टाउकोमै ठोकिन आउँछ।
यसै बीचमा यी कोरोनाभन्दा पनि बालीका लागि अति घातक देखिने किराहरूलाई छोपेर कसरी पकाएर खान सकिन्छ र यसको स्वाद कस्तो हुन्छ भन्ने विषयमा तयार पारेको एउटा भिडियो छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। र च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै बाँकी भिडियोबाटै सुरु गरौँ।
तातो पानी हालेपछि एक बिटा बाहिर पनि निस्कियो फेरि।
सबै थोक गयो कोही। यसलाई यस्तो गराएर यसलाई यस्तो गराउनु, अनि यसलाई
अब कपडा निकाल्ने।
कपडा निकाल्ने, यसलाई पखाल्ने, त्यहाँबाट यसलाई यस्तो तेलमा भुट्ने।
भेरीगङ्गा
भेरीगङ्गा दसमा हेर्नु सहल किरा आज गजब भनेको भान्जा। आज भान्जा पनि पाहुना आउनुभएको छ, बुहारी पनि आइछ आज त।
दादा यता भिडियोतिर पनि हेर्नु न, हेरेर
अनि बट्टा तल बदलाएर कहीँ 1 किलो मासु ल्याएर खाम्ला भयो, त्यो 1.5 लाख रुपियाँ बुझ्नु भएको त एक सुक्खा बस्दैन क्या, पागल भयो म त। अनि आज त गजब हुन्छ। यसलाई यस्तो गर्ने, यस्तो गर्ने,
यस्तो
हेर्नु सहला किरा, सहला किरा देख्नुभयो नि? यसलाई यस्तो तातो पानीमा हाल्ने अनि भुट्ने, अनि करे पखाल्दा नि छिटो। अनि अब बट्टोले तल खुल्लाएर 2-4 रुपियाँ बदलाएर मासु ल्याएर खाम्ला भनेको त ब्याजै बुझाउन पुगेन। त्यो 1.5 लाख रुपियाँ त एक साल पनि गोजीमै भ्याइयो क्या। तर एनआइसीले त 18, अरूले त अलिक कमै लगे 15%को दरले, एनआइसीले चाहिँ 18%को दरले लगिरह। अनि सबैले ठिक हो कि बेठिक हो सबैले सेयर गरिदिनु होला। यसको दबाई आज हुन्छ धुलाई। अब यता तिमीहरू अनि यसलाई तेल हाल्ने,
के केमा हाल्नु मिल्दैन नि तेर्सो बनाउनु।
खुर्सानी हाल्ने,
अलि लाउडली बोल्नु, लाउडली। खुर्सानी हाल्नु भन्नु।
प्याज हाल्ने, खुर्सानी हाल्ने, यसलाई पकाएर। आज त म जिन्दगीमा कहिले रक्सी नखाने मान्छे पनि म त आज त एक गिलास रक्सी त रन्काएर छोड्ने हो क्या। सालेको जिन्दगीमा के हुन्छ र?
अब पुरो ओभर बोल्ने कि बोल्नु पायो भने
न के गर्नु त यहाँ, जति गयो जति गयो पुग्दैन। आज त सहला किरा, आज बुढाबुढी बसेर
बोल्नु न।
पछि हातमा
यस्तो धुलाई हुन्छ कि कुरै नगर्नु। होइन तेल कम भयो कि? अँ बाबु,
तेल कम भयो मम्मी।
केसारलाई पनि अलिकति दुई चारवटा भुटेर दिइहाल्यो त यो खट्याङ्ग्रा भुटिसकेको छ भने अलिकति दिइहाल्यो राम्रो छ।
कसलाई सहला सहला भन्नु न।
आज खाए हुन्छ पकाइ।
भातको घरमा पुरा पुरा भोट
सबै यहाँ आउनलाई खाना यी हेर्नु होला यता, ए देख्नुहोस्, यो चाहिँ हामी एक्लै भ्याउनु त यहाँ।
पकाउँदैछु।
अब पकाउँदैछु यसलाई झ्वाइँ
भोट धान
झ्वाइँ,
हाल्ने लानु हेर भन्नु।
यसलाई यस्तो गर्ने अनि भुट्ने, ट्याक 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 गराउने।
ट्याक ट्याक गराउँदा त्यो मोबाइलमा ट्याक ट्याक बनाइएला र अनि
अब त बेसार हाल्ने यस्तो। अहिले दामी मसला त भयो,
मसला मसला
के यो मसला
माछा मिठो मसलाले झोल मिठो, तीर्थैको साइको रसुन मै त खाउँला कलेजा भित्र भन्छ।
अलि भएन कि पहिले अलि तातो न।
झोल मिठो तीर्थैको साइको रसुन मै त खाउँला कले होइन, सब गजब हुन्छ होइन।
पोको फाल्नु, पोकैसँग पकाएर खानुहुन्छ त।
कान्छी पोक फाल्दैन यार बाबु, पोक फाल्यो त सबै सकियो भयो नि।
पोको फाल्ने किन फाल्दैन? पोक फालेर गराउने नि हो त्यो।
को मिठो हुन्छ भन्नु झन्।
ल
पोक झन् यति मिठो हुन्छ, यो त सब भिटामिन हुन्छ।
यो त्यो पेटमा बसिरहेको
पकाएर पहिले फाल्नु हुन्छ क्या।
यता हेर्नु अब झ्वाइँ
पछि फाल्दा
लगाइदिनु गाइस।
तल किरा।
अनुहारमा यो यो कब्जियत भएको यो धेरै काम गर्छ।
अब आज त होइन के सर के
हाल्नु
पोक फाल्ने हो खास, पोक फालेर गराउने हो क्या खास।
बट्टा नि ए के सर
धेरै नहाल्नु मम्मी।
फोहोर पनि त्यही नुन छ।
अब रातो हुन्छ, अब यसलाई रातै रातो हुन्छ, अब रातै रातो बनाउने
रातो हुन्छ अहिले।
उता गराउनु।
पकाए मरिहाल्छ।
यसलाई यस्तो गरी भुटेर
मम्मी अब यसलाई हामीले 10 मिनटसम्म यसो भुट्नु भन्नु न।
अब यसलाई भुट्ने 10 मिनटसम्म। अनि यस पछाडि यसलाई रातो गराएर अहिले देख्नुहुनेछ तपाईँहरूले। आज त गजब हुने हो। नै खाने हो हामीले। हेर्नु त्यो मासु त यही हो त। अनि ए पन्ना, ए यहाँ आउनु।
उद्घाटन म गर्छु है,
रातो रातो हुँदो रहेछ।
रातो हुन्छ, अझै रातो हुन्छ, यति रातो हुन्छ कि
उद्घाटन म गर्छु है। रातो हुन्छ, अहिले भुट्नै म रातो गराउनु। यसलाई 10 मिनटसम्म हामी यसलाई त्यतिकै बनाउने होइन। अब म भन्छु,
आहा,
होइन। मेरो बुढाले तल बुझेर 1 किलो खसीको मासु ल्याएर खाउँला भनेको त
म भन्छु है। नमस्कार होइन, आज धेरै पछि हामी सलह किरा चाहिँ होइन, यसलाई चाहिँ हामी सानोमा खाने गर्दथ्यौँ। अहिले चाहिँ छोपेर फेरि होइन यो भाइरल हुनलाई सलह किरा खाने बित्तिकै भाइरल हुन्छन् भनेर सलह छोपेर फेरि हामीलाई क्यामेरामा इन्टरभ्यू लिन आउँछन् कि भनेर पकाएर खान लाखान्।
नभन्नु होला। होइन,
यसो क्यामेरा स्यामेरा लिएर भिडियो गर्न आउनु होला काठमाडौँको मान्छेहरू। अब यसलाई हामीले ल हेर्नुहोस्, हेर्दै गर्नुहोस्, यहाँ रातो रातो हुँदै
कोही बेला सम्झाइदिन्छु होइन,
ल सलह खाने छिन्चुमै पहिलो।
गएको छ। छिन्चुमा पहिलो हो, पहिला हामीले चाहिँ खाने काम खान्थ्यौँ, अहिले चाहिँ
आहा, बास्ना राम्रो आयो त अहिले।
यति मिठो हुन्छ कि भान्सा कुरै नगरौँ क्या। यो पाकेको छैन क्या, यो त झम्काइराख्नु।
पाएन क्या, पाएन कि अहिले होइन मम्मी पाएन। अहिले चटनी हो यो, चटनी कुरुङ कुरुङ गराउने क्या, कुरुङ मिठो हुन्छ होइन।
एकछिन अहिले अलि झिकेर खायो भने भयो।
मम्मी
अब गाइज हामीले मसला हाल्दैछौँ यसरी।
हामीले मासु खाने पैसा,
नगर्नु
के हुन्छ, मासु खाने पैसा सहकारीले पुरा ब्याज लग्थ्यो।
नगर्नु अहिले हेर
त्यही भएर यसलाई यो खुट्टा फाल्ने, यसलाई यति मिठो हुन्छ कुरो नल। नुन कम छ, नुन हाल्नु।
गाइज पाक्दैछ, 10 मिनट जति लाग्छ होइन रातो हुन।
कुरुङ कुरुङ भएको
भएन, कुरुङ कुरुङ पाकेछ। ल त्यो यसको फ्लेभरहरू कलरहरू होइन रातो रातो हुँदै गएको छ। यसलाई अब हामीले 5 मिनट जति यसलाई रातो भइसकेपछि अनि यो टोटल रूपमा पाक्छ र हामी यसलाई चाहिँ चटनीको रूपमा चटनीमा हालेर पनि खान सक्छौँ होइन। अनि यसमा हामी छुट्टै बनाएर पनि खान सक्छौँ।
योभन्दा पहिले पनि हामीले त्यो धानमा हुन्थ्यो।
हामीले चाहिँ धान फर्याङ्ला खान्थ्यौँ, अल्लो अल्लो मम्मी
यहाँ हेर्नुहोस्, के हेर्नु है,
भोजराजले पनि खानुभएको थियो, त्यही भएर पनि
कति राम्रो बनायो।
कलर आइसक्यो यार अहिले त, कलर राम्रो दिइसक्यो यस।
पाक्यो होइन।
प्रति प्लेट कसरी पर्छ यसको मूल्य?
प्रति प्लेट हजुर यसलाई अरू ठाउँमा चाहिँ 2500मा भन्छन् हजुर, हामी चाहिँ 2000मा प्रति प्लेटमा यो चाहिँ बेच्ने गर्दछौँ होइन।
उपलब्ध गराउँछ होइन?
यो भोजराज थापालाई पनि असाध्यै मनपर्ने चिज हो, जर्नलिस्ट हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँले पनि खानुभएको मिठो थियो असाध्यै।
यो हामी नेपाललाई मार्नबाट अरूभन्दा पनि हामी नेपाललाई मराउन लागि यो विदेशबाट के के जाति पठाइन्छ, हामी कोरोना पनि हामी पठाइसक्यौँ।
हेर्नु नआउने क्या
अब यो सलह किरा पनि सबै खाँदै गएपछि पुरै अब के पठाउँदैछ सब।
हेरौँ ल त्यसपछि।
यो सब हामी नेपाललाई मार्नबाट के के पठाउँछ इन्डियाबाट, उहाँ विदेशबाट। यसलाई हामीलाई विदेश जहाँबाट जे पठाए पनि त्यसको यहाँ हामी उपाय लाग्न दिनु छैनौँ, होइन भन्छ।
ए त्यसको उपाय यस्तो भइसक्यो, पाक्यो, रातो रातो भइसकेको छ।
कस्ता कस्ता कोरोना उहाँ त्यस्ता धनी चाहिँ
ल देख्न सक्नुहुन्छ।
खाने भइसक्यो। अहिले मम्मी यो कुरुङ कुरुङ गराउने
अब रातो यसको कलर चेन्ज भइसक्यो अब।
तेल कम पऱ्यो क्या। कस्ता कस्ता धनी देशमा त मान्छे कति उहाँ लाखौँ करोडौँ मान्छे मरे छन्, तर त्यो अरू देशको तुलनाको लागि हाम्रो देश सामान्य हो क्या त्यो 22, 23, 24, 25 जना मर्नु।
सलह पनि अब सकिने भयो नेपालमा आएर।
अब सल्लाह पनि यहाँ अब सब भ्याउने हो। यहाँ त कस्ता कस्ता हामी नेपाली आगो खाएर अँगार आउने जात हो, ढुङ्गा खाएर पिठो आउने जात हो। फेरि जे जस्तो हामीलाई मराउन लागि विदेशबाट के के जाति पठाइदिन्छ, हामी यहाँ त्यसलाई हामी यहाँ ठाउँ लाग्न दिन्नौँ। त्यसलाई त जे पठाए पनि हामी खाइदिने हो पकाएर।
शोभा नानी यहाँ ल, खै शोभाको शोभा देखाए
नानी यहाँ छोरी, ल्याउ त खाउ छोरी, नुन लाग्यो कि नै?
शोभा।
धेरैले प्याज गरेर हालिहाल अब।
होइन, हामीलाई त यो कति हामीलाई कुन कुराबाट मार्न त यस्तो बिजोग गराएको कि विदेशबाट पनि। कहिले त कहाँ कोरोना ल्याउँछ, कहिले के ड्याङ्गोर ल्याउँछ, कहिले के ल्याउँछ, कहिले के के ल्याउँछ। त्यसलाई त यहाँ जे ल्याए पनि हामी यहाँ उपायको लाग्न दिनु पनि छैनौँ क्या। त्यसलाई त यहाँ अहिले भएन भनेर नेपाललाई मार्न आएको त हाम्रो लगाएको बाली शुद्ध पाउने भनेपछि कहाँसम्म कुरा हो कि यो? अब जहाँबाट जे पठाए पनि यसलाई
ओ रातो आयो नि के
ल हेर्न सक्नुहुन्छ, अब यसको कलर आइसकेको छ। अब झन्डै झन्डै अब खाने अवस्था,
अब थोरै
लगभग लगभग अब खान सकिने अवस्थामा आइसकेको छ, यो
यहाँ छैन मसँग पैसा।
पाकिसकेको छ। ल हेर्नुहोस् त कति राम्रो भइसकेको छ यो। यसलाई
विदेशबाट जे पठाउँछ यहाँ पकाउँदै खाँदै गर्ने हो। त्यसले हामी नेपाललाई मनाउन लागि गरेर
नेपालमा
म कोरोना भाइरसको आमा हुँ। कस्ता कस्ता कोरोना भाइरस त हामीले यहाँ पचाइसकेका छौँ। होइन, ड्याङ्गोरो स्याङ्गोरको पोहोरका ड्याङ्गोरो स्याङ्गोरो बाहिर कति मरे मान्छे, हामी यहाँ एकजनालाई पनि केही पनि भएन। जुनसुकै यहाँ आए पनि हामी
ल एउटा तिमी
चोखा हो।
को नुन लाग्यो मम्मी?
ओ मिठो मिठो।
हेलो गाइस, हामी खाँदैछौँ यो।
यता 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 यता
फर्स्ट
ए मास्टर मास्टरले नदे।
ए देखेकै हुन्न
नदेखाउ हुँदैन।
किन
नदेख्नु
ल अब यसको खाने कार्यक्रम सुरु भइसकेको छ है, देख्नुहुन्छ।
ल खा, ल खा, एउटा खा, एउटा खा।
अब टेस्ट
म टेस्ट गर्छु है भान्सा पाक्नु।
यो प्लेटमा समाइदियो,
के यही खाना, यही खाना।
को यो अहिले ताने हो र पहिला हो कि?
न ताने हो भर्खर ताने।
अँ खा खा सबै खा। हेर्न
यसरी हो यसलाई खाने, एकदम मजाले चपाएर खानुपर्ने छ, मजाले चपाएर खाने।
भयो क्या अब धेरै।
प्लेट अब
पानीमा डुब्ने यसलाई हामीलाई विदेशबाट हामीलाई नेपाललाई मार्न पर्छ। यसले बहुत हामीलाई के के जाति पठायो, त्यही भएर यसको दोलो यही हो। म कुनै चिजको मांस नखाने मान्छे हुँ। मलाई त बहुत रिस उठ्यो, मेरो गहुँ र मकै के अरे धान र मकै खाइदियो, त्यही भएर यसलाई पनि किन बाँच्न दिने भनेर।
इन्डियालाई पनि चुनौती हो, इन्डियाबाट पठाइदिएको चिजलाई
यो मोती हेर मोती, तेरो बडीगार्ड त यहाँ त
धुलो पिठो,
गयो फेरि त। हामीलाई कोहीले हामीलाई मर्न लागि कोरोना पठाइदिने, कोहीले यो सलह किरा पठाउने। यिनलाई त
यसको उपचार नेपालीसँग झन् कडा छ।
यसको दबाई हामीसँग, यसको दबाई हामीसँग, यसको दबाई यही हो। तिमी मिठो
साह्रै मिठो छ होइन यो?
तिनीहरू मिठो मिठो खाने एकदम कौला कौला गद्दी बेडमा सुत्ने मान्छे, त्यत्रो करोडौँ घरमा पैसा जम्मा गर्ने मान्छे, लाखौँजना मान्छे मरिरहन्। हाम्रो त यो गरिब नेपाली हो देश भएको ठाउँमा त्यो 24-25 जना मर्ने कुनै ठुलो कुरो होइन क्या, हो कि न?
नेपालीसँग यस्तो शक्ति छ, यस्तो
शक्ति छ भने यहाँबाट बुझिन्छ क्या शक्ति छ कि छैन भन्ने कुरो।
यति ठुलो यो महामारीलाई समेत नेपाली यसरी खाएर पचाइदिने भयो।
पचाइदिन्छ। हामीसित कोही निहुँ नखोजे हुन्छ, कोही जोरी खोज नखोजे पनि। हेर्नुहोस् अब लास्ट लास्ट पनि भइरह।
तपाईँहरू लाज नमान्नु होला।
मजाले खाँदा हुन्छ, स्वादिष्ट छ।
वहाँबाट जे जे पठाइदिन्छ हामीले यहाँ चपाएर पिठो बनाउने। हामी नेपाली हो, आगो खाएर अँगारो गराउने जात, ढुङ्गा खाएर पिठो हग्ने जात हो। हामीसित कोहीले जोडी नखोजे हुन्छ। ए मोती, तेरो त तेरो पठाएको बडीगार्ड थियो है।
लगभग सकाइसक्नुभयो। पखेटा फाल्नु परेन, खुट्टा फाल्नु परेन, सबै खान सकिन्छ।
सबै।
हाम्रो पनि भाइरल भइहाल्छ त, भाइरल भइहाल्छ।
आहा,
बत्ती छैन
ल अब जे होस्, तपाईँहरूले पनि यो सलह किरा पकाएर खाने तरिका सिकिसक्नुभयो होला।
कति
आहा, अन्त्य हुने निश्चित छ। ल
पकेर खाने भन्नु,
ल, पखेटा फाल्नुपर्छ हो,
पकेर खाने अनि यसरी खाने।
पखेटा फालेर खानु पर्दो रहेछ है।
पङ्खा फालेर खाने पर्छ है।
ल ल ल, यो पनि खाइदेऊ ल।
खाने हो भन्नु, खाने हो भन्नु, खाने हो भन्नु।
खाने।
गएछ
ल ल, तिमी खाऊ ल।
अब लिनु
अब भयो।
सल्लाहलाई चारो हालिदिनु पर्यो।
ल खाऊ त खाऊ, मिठो छ कि छैन हेरौँ।
त्यो फाल्दैन।
पकाउँदा त गजब देखिँदो रहेछ, पकाउँदा त देखिँदो रहेछ।
मिठो छ भन। यता हेरेर
तर पनि हालेको
सबैले खानु भन न। त्यसलाई उता ऐना देख्यो।
भुटेर
नमस्ते गाइस, आज हामी सलह किरा होइन छोपेर यसलाई फ्राई गरेर होइन
पकाइदिएका सलाद।
भुटेर चाहिँ मिठो बनाएर होइन खाँदैछौँ होइन।
कसरी भोट
असाध्यै भिटामिन क्यालोरिज होइन प्रोटिनहरू सबै यसमा हुन्छ र असाध्यै मिठो हुन्छ।
खाने कसरी त?
म चाहिँ खाँदैछु होइन, दामी छ। तपाईँ खानु होला होइन, छोप्दै खाने गर्नु होला, मिठो हुन्छ,
त्यही त,
दामी छ। हजुर
देख्छ है उनीहरूले देख्यो भने किरा खाँदो रहेछ।
साह्रै मिठो छ हो।
दामी मिठो छ,
मासु दिन्छ
भनेपछि सलहको यहीँ विनाश हुने निश्चित छ।
100% निश्चित छ। सबैजना ढुक्क भएर खाँदा हुन्छ। यसले यसको मेन फाइदा भनेको कोरोना हटाउँछ।
हेर्न त्यो गएर
हामी विभिन्न आइटम फरक फरक किसिमका होइन खानेकुरा खान्छौँ र हामीलाई कोरोना लाग्दैन।
यसको साइड इफेक्ट कुनै छैन।
छैन छैन, भए पनि खान्छ, हग्छ, खाइदिन्छ, साइड इफेक्ट भन्ने कुरो छैन। यो 100% ग्यारेन्टी दिन्छु। कसलाई के भयो भने आउनु होला, मसँग कुरा गरौँला भन्दै यति भन्दै नमस्कार।
जा पारी पर बत्ती हाली फालिदिन्छ, हाली फालिदिन्छ अनि आइज।